बनाएको होला भनेर त धितो। यहाँ टक्कसँगले। ल साथीहरू, यहाँ छोरालाई पनि लगेर हिँडेँ। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला भने म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, तर आज चाहिँ कति झन् 4:30 त भइसक्यो, 5 बज्न आँटिसक्यो होला, भर्खर भिडियो स्टार्ट गरेको नि त। अब त्यस्तै हो, बिहान त अब खासै केही पनि थिएन। अनि अहिले चाहिँ बजार हिँड्नुको लागि चाहिँ रेडी भइसकेको छु। अनि अब भोलि घुम्नु जान आँटेको नि त, अनि त्यही भएर चाहिँ यसो हल्का भए पनि सपिङ अलिअलि गर्नुपर्ने छ, त्यही भएर चाहिँ बजार हिँडेको। अनि त्यस्तै अब है, छोरी मान्छे भएपछि अब के गर्नु है, अलिक राम्रो अब लाउनु मन लागिहाल्छ है। अनि राम्रो त के भन्नु है साथीहरू, अब यो जिउ लागेर, भुँडी लागेर, के लागेर है, लुगाहरू एउटै मिलेकै छैन क्या, सबै उयो भइरहेछ, टाइट भन्छ नि त। अनि त्यही भएर चाहिँ यसो भयो भने एउटा टी सर्ट चाहिँ ल्याउनु पऱ्यो भनेर चाहिँ हिँडेको। अब हेरौँ कस्तो के हुन्छ है, अब मन पऱ्यो भने लिएर आउनु पऱ्यो, नत्र भने पुरानो लाएर पनि घुम्नु जानुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हिँडेको बजार। अनि कति पनि भइसक्यो, कति महिना भइसक्यो होला मैले त स्कुटी पनि नकुदाएकै, अब फर्स्ट टाइम फेरि कुदाउन आँट्दैछु। अल्छी पनि लागिरहेछ है बजार एक्लै जानुको लागि। अनि अघि दिउँसोभरि चाहिँ घाम अब यति धेरै लागिरहेको थियो, अनि खासै काम पनि छैन नि त, त्यो एउटा टी सर्ट यसो भयो भने चाहिँ ल्याउनु पऱ्यो भनेर मात्र गएको हो। अनि अहिले चाहिँ घाम पनि डुबिसकेको हो कि क्या हो, 5 बज्न आँटिसकेको छ है। ल साथीहरू, अब ढिलो नगरी फटाफट बजार जानुपर्ने हुन्छ। अनि अब गाडी कुदाएपछि त भिडियो बाटोमा गर्ने कुरा आएन है, त्यही भएर चाहिँ धरान बजार पुगेपछि चाहिँ हजुरहरूसँग भेट्छु फेरि। ल साथीहरू, म चाहिँ यहाँनिर देशी लाइनमा आइपुगेको छु। अनि यहाँनिर पर पनि छ एउटा फेन्सी दोकान नि त, अनि त्यही भएर एकचोटि त्यहाँ हेर्नु पऱ्यो टी सर्ट भनेर यहीँनिर स्कुटी राखेको। अनि यस्तै अब यो लुगा जस्तो कुरा छान्नु चाहिँ यति धेरै अब टाइम लाग्छ कि के भनेर, अब के मन पर्दैन, के मन पर्दैन है, के गर्ने यस्तै। अनि त्यही भएर यहाँ पार्किङ गरेर चाहिँ त्यो कपडा दोकान भएको अब म कस्तो के मनपर्छ एकचोटि त्यो पसल छिर्नु पऱ्यो। अनि नयाँ साल लागेर हो कि के भएर हो, कति धेरै भिड छ बजार पनि। आमा, स्कुटी राख्ने ठाउँ नभएर हेर्नु न, मैले पर राखेको। यस्तो भिड छ देशी लाइनमा, यति साह्रो पुतला लाइन त झन् अहिले पार्किङ गर्ने ठाउँै छैन। साथीहरू, के गर्नु? छ चाहिँ लुगाहरू। भिड भिड छ रहेछ। म पनि यहाँनिर टी सर्टै हेरौँ भनेको, अब यस्तो त फेरि के गर्नु, जिउमा फिटै हुँदैन हो। राम्रो त राम्रो, यो पनि कस्तो कस्तो लानु हो, कस्तो सेतो। अनि फेरि ठुलो रहेछ त। ला मार्छ नलाउ, मलाई झरिसक्यो। भिडियो गर्दैछु। अहिले चाहिँ यस्तो मेटी चाहिँ खुब आएको रहेछ क्या नयाँ चल्तीको मेटीहरू त रहेछ राम्रो त सेतोमा त, तर दोकान पनि भिड भिडै रहेछ। ल साथीहरू, मैले चाहिँ यहाँनिर लुगा किनिहालेँ। अनि यहाँनिर मन परिहाल्यो नि त, अनि मैले ठिक्क खोजेको खालकै जस्तो चाहिँ मन अब भेटाइहालेँ, त्यही भएर किनिहालेको। अब यो चाहिँ भोलिको भ्लगमा हेर्ने कस्तो किनेँ भनेर चाहिँ यहाँ टक्कसँगले। ल साथीहरू, यो चाहिँ देशी लाइनमै किनिहालेँ, अब अरू अरू ठाउँ पुग्नु परेन, त्यही भएर छिटै भयो, राम्रै भयो। नत्र भने चाहिँ फेरि उयो हुन्छ क्या, एउटा ठाउँमा मन पर्दैन थियो, कता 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 गइराख्नु पर्थ्यो नि त। अनि अब चाहिँ ए स्कुटी चाहिँ यहीँ रहेछ मेरो छनु चाहिँ। म उयो अब यहाँनिर ठेला ल्याइसक्यो होला, अब त्यहाँनिर खाजा चाहिँ खानु पऱ्यो। अनि अहिले चाहिँ घर जानु होला हौ। अब खासै थिएन, यो कपडाको लागि आएको हो नि त म आउनु चाहिँ। अब कपडा किनिहालेँ, मन परी गयो एउटै ठाउँमा है, अनि राम्रै पनि भयो। खाजा खाइओरी जानु पर्यो अब। यहाँ हेर्नु न साथीहरू, आमामा के साह्रो भिड छ। यहाँ त झन् जहिले भिडै हो। आज झन् भिड छ, नयाँ साल लागेकै होला। भिड छ है साथीहरू, भानु चोकमा यति धेरै भिड छ झन्। आमा यता त निस्किने ठाउँै छैन क्या हौ। म चाहिँ यहाँनिर यता खाने ठाउँतिर जानु पऱ्यो भनेको भिड जस्तो भिड यता फेरि। अन्डा रोल खानुपर्ने हुन्छ अब यताउता गएर। आज दिउँसै आइएर यहाँनिर सजिलो छ है भिडियो गर्नु। बाहिर उज्यालोमा हेर्नु है, आज चाहिँ म उज्यालोमै भिडियो गरिरहेको छु। झुमुकाहरू फेरि के छ छैन राम्रो। म चाहिँ भिडियो एकसरो गरेको। अब यहाँनिर अन्डा रोल खानु पर्यो। यहाँ छ भाइरल दोकान सिन्धुली। यहीँ हो खानु अन्डा रोल एक ठाउँ दिनु न। भिड के साह्रो नि आम्मामा, भोक लागिरहेछ। अब अन्डा रोल खाएर जाने क्या, छोरालाई पनि लगिदिनु पऱ्यो भनेर फोन गरेको, फोनै उठाउँदैन। बा भात पकाइसक्यो कि भनेर फोन के भएको भनेर सुन्नै सुन्दैन। यति भिड भेज हो मेरो हो यो, मेरो पो आइसकेको छ यहाँ क्यामेरा उ गर्दा गर्दै। अब कसरी खानु होला नि। हामी चाहिँ ढङ्ग अलिकति नगरी लुगामा छोइहाल्छ। आमा अचार त। ल साथीहरू, अब यो खाइसक्नु पहिले खानु पर्यो। मेरो घर लाने रेडी हुँदैछ।
प्याकिङ कसको हो यो?
मेरै होला।
यो दुईटा अनि मैले खाएको तिनवटा।
छोरालाई पनि अह एउटै चिज पैसा छैन मेरो। ल साथीहरू, यहाँ छोरालाई पनि लगेर हिँडेँ। अनि मैले चाहिँ कपडा छोडिन्छ नि त, बिर्सिन्छ कोही बेला, अनि त्यही भएर अघि डिक्कीमै हालेर आएको नि त।
अब चाहिँ घर हिँडेको, मेरो यति नै हो काम। विशेष चाहिँ अब भोलिको लागि चाहिँ कपडा लिनु मात्र आएको थिएँ। अनि है किनिसकेको कोही, अब चाहिँ घर लागेको। अब त्यहाँदेखिको त कहीँ पस्नुपर्ने काम छैन नि त, म त सर सर घर जाने हो बेलामै। आज चाहिँ जुस खाइहरू जानु पर्यो म पनि।
चिसो खाने?
अँ, चिसो।
हल्का।
बाँदर त त्यहाँ बसेर रमी खेल्दै रहेछ। म चाहिँ पुरानो बजार आइसकेको। 6 बजिसकेको छ बेलुकाको। 4 बजे मैले बिर्सेँ भन्दाखेरि बर्बाद होला साथीहरू। हेलमेटै नखोलेको, यहाँ खाएर गइहाल्नु पऱ्यो भनेर। पुरा खाएको भिडियो बनाएको होला भनेर त खिच्नु पो बिर्सेछ। यस्तो छ मेरो बुद्धि। कसरी हो? 50 रुपियाँ गिलास हो। खाएको पुरा भिडियो बनाएको त मेरो त खिच्नै पो बिर्सिगएछु। यस्तो त छ नि। अब घरको गएर राख्नु पऱ्यो भनेर भिडियो राख्नु खोज्दा पो भिडियो पो थिचेको रहेन रहेछ। यस्तो पो छ मेरो। ल साथीहरू, एक गिलास उखुको जुस खाइयो। अब चाहिँ फाइनली घर पुगेर भेटौँला। 50 रुपियाँ गिलास अरे। यस्तो छ मेरो दिमाग, के गर्नु साथीहरू। ल साथीहरू, घर आइपुग्यो। अनि म उयो मेडिकलमा निस्केको नि त। अनि यो उयो भोलिको लागि भमिट रोक्ने दबाई लिनु छिरेँ नि त। ल साथीहरू, अब चाहिँ यहाँ फुलचुङको लागि चाहिँ यहाँ भात अब खुवाउनु आँट्दैछु भर्खर। अघि बजार जानुभन्दा अगाडि गिलो माम बनाएर खुवाएर गएको नि त। अनि यही उब्रेको थियो, हेर्नु न, अहिले त फेरि यस्तो साह्रो भइसकेछ। अब यो दुध लाएर खुवाउनु पऱ्यो होइन। यहाँनिर पनि छ बिहानको, हेर्नु न, दाल त गलिहाल्छ होला। यो सब्जी पनि हेर्नु न, बिहानको यतिको छ। हामीले चाहिँ अनि खाना नबनाएको नि त। मैले नि अघि बजारमा अन्डा रोल खाएँ, छोरालाई पनि ल्याइदिएर आएँ, अनि खाइसक्यो। अनि फुलचुङलाई मात्रै यहाँ खुवाउनु बाँकी छ नि त खाना चाहिँ। अनि ल साथीहरू, त्यही भएर चाहिँ अब भिडियो चाहिँ भर्खर इन्ड गर्न आँट्दैछु। अब भोलिको लागि भनेर क्या, अब भोलि अब छिटो उठेर हिँड्नुपर्ने हुन्छ नि त, अनि ढिलो हुन्छ। त्यही भएर चाहिँ सबै रेडी गरेको सामान भोलि ढिलो हुन्छ भनेर आज चाहिँ छोटो नै मैले चाहिँ भिडियो बनाएको हो। खास गरी चाहिँ अब एडिट गर्नु टाइम लाग्छ, अब सबै उयो लेख्नुहरू टाइम लाग्छ नि त, अनि छोटो भयो भने छिटो हुन्छ भनेर चाहिँ बजार गएको छोटो मिठो मात्र भिडियो बनाइराखेको छु। अनि ल साथीहरू, भोलि चाहिँ अब कहाँ जाँदैछु भनेर चाहिँ भोलिको भिडियो चाहिँ नछुटाइकन हेर्नु होला भन्न चाहन्छु। अनि अब भोलि हेरौँ, अब गाडीले मातेन ओरेन छिटो आइयो भने म भोलिको भिडियो पनि पर्सि हालिहाल्छु। अब यदि अब है गाडीले मात्छ लाग्छ लाग्छ मलाई, अनि सकिनँ भने चाहिँ हाल्दिनँ होला। अनि ल साथीहरू, यति भन्दै अब भिडियो चाहिँ इन्ड गर्नु पऱ्यो। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।